चीनले तातोपानीमा उपलब्ध गराएको 60 करोड बराबरको स्क्यानर भेहिकल दक्ष जनशक्तिको अभावमा आएन प्रयोगमा, सरकारको ध्यान नगएको भन्सार विभागको आरोप। अन्ततः गाजा युद्धको ज्वाला मध्यपूर्वभरि सल्कियो। लेबनानको हिजबुल्लाहले गर्यो इजरायलमा हजारौं मिसाइल आक्रमण। सहरको अवस्था भयावह भएको इजरायली विदेश मन्त्रीको भनाई। इजरायलले पनि हिजबुल्लाहको सेन्टर क्याम्पमा आक्रमण जारी रहेको दियो जानकारी। मध्यपूर्वको अवस्था भयावह हुन सक्ने चेतावनी। भ्रष्टाचार मुद्दामा 5 वर्ष हदम्याद राख्ने तयारी गरिरहेको सरकार चौतर्फी दबाव बढेपछि भयो लचिलो। 10 वर्ष हदम्याद राख्ने विषयमा प्रमुख दलबीच भयो सहमति। ओमानका विदेश मन्त्री आज नेपाल भ्रमणमा आउँदै हुँदैछ ओमान र नेपालबीच यस्तो सम्झौता। र येभगेनी प्रिगोजिनको मृत्युपछि रुसको निजी आर्मी वाग्नर समूह अहिले कता छ त, यसबारेको जानकारी। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा। तातोपानी नाकामा महिना दिनअघि चिनिया सहयोगमा जडान तथा परीक्षण भइरहेको भेहिकल स्क्यानर मेसिन जनशक्ति नहुँदा चल्न सकेका छैनन्। प्राविधिक ज्ञान नहुँदा ती मेसिन त्यत्तिकै थन्किने जोखिम रहेको बताइएको छ। चीनले गत 22 माघमा करिब 60 करोड रुपैयाँ बराबरको मूल्य पर्ने दुईवटा भेहिकल र लगेज स्क्यानर नेपाललाई हस्तान्तरण गरेको थियो। लगेज स्क्यानर नाकामा राखिएको छ भने भेहिकल स्क्यानर सुक्खा बन्दरगाहमा जडान गरिएको छ। भन्सार प्रक्रिया पुरा गरेपछि चिनिया पक्षले ती मेसिनरी जडान गरिदिएर सञ्चालनको सामान्य अभ्यास पनि गराइदिएका थिए। तर दक्ष जनशक्ति नहुँदा अहिले ती मेसिन प्रयोगमा आउन सकेका छैनन्। लगेज स्क्यानरलाई अहिलेको जडित बिजुलीको भोल्टेज कम भएर काम गरेन, विद्युतको अनियमितता र कम भोल्टेजका कारण चल्न सकेको छैन। एक अधिकारीले भने भेहिकल स्क्यानर भने चलाउने जनशक्ति नै छैनन्। तालिम प्राप्त जनशक्ति नहुँदा स्क्यानर प्रयोगमा ल्याउन सकिएको छैन। यदि अविलम्ब जनशक्तिको व्यवस्थापन नगर्ने हो भने ती स्क्यानर त्यसै थन्किने जोखिम देखिएको उनले बताएका छन्। करिब एक वर्षदेखि प्यालेस्टाइनी विद्रोही समूह हमाससँग निरन्तर लडाईँ गर्दै आइरहेको इजरायलको लेबनानी फौज हिजबुल्लाहसँग पनि युद्ध सुरु भएको छ। हिजबुल्लाहले आइतबार इजरायलमा आक्रमण सुरु गरेपछि दुई पक्षबीच युद्ध सुरु भएको हो। युद्धको कारण भने एक महिना अघिको घटना बनेको छ। इजरायलले गत महिना लेबनानको राजधानी बेरुतमा रहेको रकेट आक्रमणमा हिजबुल्लाहका वरिष्ठ कमान्डर फुआद शुक्र मारिएका थिए। उनको हत्याको बदला लिन इजरायलमाथि आक्रमण गरेको हिजबुल्लाहको भनाइरहेको छ। हिजबुल्लाहले आइतबार 11वटा इजरायली सैन्य क्षेत्रलाई लक्षित गरी 320वटा भन्दा बढी ड्रोन तथा रकेट प्रहार गरेको छ। हिजबुल्लाहले यसलाई पहिलो चरणको आक्रमण भनेको छ। हिजबुल्लाहले प्रहार गरेका अधिकांश ड्रोन तथा रकेटलाई भने इजरायली सेनाको जेटले आकाशमै निस्तेज बनाइदिएको दावी गरेको छ। हिजबुल्लाहले लेबनानबाट इजरायली भूमिमा 150 भन्दा बढी रकेट प्रहार गरेको र ती रकेटलाई आइरन डोम मिसाइल प्रतिरक्षा प्रणालीले असफल पारेको इजरायली डिफेन्स फोर्स आइडिएफले दावी गरेको छ। हिजबुल्लाहको आक्रमणपछि इजरायलमा 48 घण्टाका लागि सङ्कटकाल घोषणा गरिएको छ भने इजरायली सेनाले हिजबुल्लाहको बलियो उपस्थिति रहेको दक्षिणी लेबनानमा आक्रमण सुरु गरेको छ। आइडिएफका प्रवक्ता ड्यानियल हेगारीले आफूहरूमाथि हुन सक्ने ठूलो स्तरको आक्रमणको प्रतिरक्षाका लागि हिजबुल्लाहलाई लक्ष्य गरी आक्रमण गरेको जनाएका छन्। त्यसक्रममा 200 भन्दा बढी निशानामा आक्रमण गरेको र हजारौं रकेट प्रक्षेपण गर्ने ठाउँ ध्वस्त गरिदिएको इजरायली सेनाको दावी रहेको छ। लेबनानमा रहेको सिया मुस्लिम सङ्गठन हो हिजबुल्लाह। लेबनानको राजनीतिक पार्टी तथा अर्धसैनिक समूह हिजबुल्लाहको शाब्दिक अर्थ ईश्वरको पार्टी हुन्छ। सन् 1980को दशकमा इजरायल विरुद्ध प्रयोग गर्न इरानको आर्थिक र सैन्य सहायताबाट हिजबुल्लाहको उदय भएको हो, जसका कारण दुई पक्षबीच पटक पटक युद्ध भइरहन्छ। 1980को दशकमा गृह युद्धका क्रममा इजरायली फौजले दक्षिणी लेबनानमाथि नियन्त्रण कायम गरेको थियो। लेबनानमा 1992 यता भएका निर्वाचनमा प्रतिस्पर्धा गर्दै आएको हिजबुल्लाह त्यहाँको मुख्य राजनीतिक पार्टी हो। त्यसयता हिजबुल्लाहले लेबनानमा रहेको अमेरिकी र इजरायली फौजमाथि भीषण आक्रमण गरेको थियो। सन् 2000को मे 24मा इजरायल दक्षिणी लेबनानबाट फिर्ता भएको थियो। हिजबुल्लाहका कारण इजरायल लेबनान छाड्न बाध्य भएको बताउने गर्छ।
इजरायलले लेबनान छाडेसँगै हिजबुल्लाह निशस्त्र हुनुपर्ने दबाव बढेको थियो, तर त्यसलाई बेवास्ता गर्दै हिजबुल्लाहले आफ्नो सैनिक सङ्गठन इस्लामिक रेसिस्टन्सलाई थप सुदृढ पार्दै गयो। त्यसयता दक्षिण लेबनानमा हजारौं लडाकु र ठूलो मिसाइल भण्डारण विस्तार गरेको हिजबुल्लाहले विवादित सीमा क्षेत्रमा इजरायली उपस्थितिलाई चुनौती दिँदै आएको छ। बिस्तारै लेबनानको राजनीतिमा एक महत्त्वपूर्ण शक्ति बन्न सफल हिजबुल्लाहले मन्त्री परिषदमा विशेषाधिकार प्रयोग गर्न सक्ने भयो। पछिल्लो समय हिजबुल्लाहले खास गरी अमेरिकी र इजरायल लक्षित आक्रमण गर्दै आएको छ। अमेरिका लगायतका पश्चिमा देशहरू, इजरायल र खाडी अरब देश तथा अरब लिगले हिजबुल्लाहलाई आतंकवादी सङ्गठन घोषित गरेका छन्। 2006मा हिजबुल्लाहले सीमा क्षेत्रबाट इजरायली भूमिमा आक्रमण गरेको थियो। आक्रमणका क्रममा इजरायलका 8 सैनिक मारिए भने 2 सैनिकलाई हिजबुल्लाहले बन्धक बनायो। त्यसपछि क्रुद्ध इजरायलले हिजबुल्लाहलाई समाप्त पार्ने जनाउँदै दक्षिण लेबनानमा भीषण आक्रमण गरेको थियो। इजरायली लडाकु विमानहरूले हिजबुल्लाहको बलियो पकड रहेको लेबनानको दक्षिण र बेरुतको बाह्य क्षेत्रमा व्यापक बमबारी गरे। जवाफमा हिजबुल्लाहले करिब 4000 रकेट प्रहार गरेको थियो। 34 दिनसम्म चलेको लडाईँका क्रममा लेबनानमा 1200 जना मारिएका थिए। इजरायलतर्फ 119 सैनिक र 45 सर्वसाधारण मारिएका थिए। इजरायली आक्रमणपछि हिजबुल्लाहले ठूलो सङ्ख्यामा लडाकुहरू भर्ती गर्यो र नयाँ तथा आधुनिक हतियार समेत व्यवस्थापन गरेको छ। पश्चिमा देशहरूको समर्थनको लेबनान सरकारले 2008मा हिजबुल्लाहको निजी दूरसञ्चार सञ्जाल बन्द गरेको थियो। त्यसका साथै हिजबुल्लाहसँग सम्बन्ध रहेको आरोपमा बेरुत विमानस्थलका सुरक्षा प्रमुखलाई हटाइएपछि हिजबुल्लाहले बेरुतका अधिकांश भाग कब्जा गर्यो र प्रतिद्वन्द्वी सुन्नी समूहसँग लडाईँ गरेको थियो। 81 जनाको ज्यान गएपछि साम्प्रदायिक दङ्गा रोक्न सरकार पछि हट्यो र सत्ता साझेदारी गर्ने सहमति भयो। सम्झौतापछि हिजबुल्लाहलाई मन्त्री परिषदमा विशेषाधिकार दिलाइएको हो। 2009को चुनावमा 10 सिट जितेपछि हिजबुल्लाह एकताको सरकारमा सहभागी भयो। त्यसयता लेबनानको राजनीतिमा हिजबुल्लाहको प्रभाव बलियो रहेको छ। राजनीतिक सुरक्षा र सैन्य प्रभावसँगै उसले उपलब्ध गराउने सेवाका कारण लेबनानमा हिजबुल्लाहले राज्यभित्र राज्यको प्रतिष्ठा आर्जन गरेको छ। तर लेबनानका कतिपय नेताले हिजबुल्लाहलाई देशको अस्थिरताको कारक मान्छन्। सिरियाका राष्ट्रपति बशर अल असदको कटिबद्ध साझेदार हिजबुल्लाहले त्यहाँको गृह युद्धका क्रममा पनि हजारौं लडाकु पठाएको थियो। खास गरी हिजबुल्लाहले लेबनानसँग सीमा जोडिएको पहाडी क्षेत्रमा सरकार समर्थक फौजलाई सघाउन उल्लेखनीय भूमिका निर्वाह गरिरहेको बताइन्छ। इजरायलले इरान र हिजबुल्लाहसँग सम्बन्ध रहेको ठानिएका सिरियामा रहेका अखडामा आक्रमण गर्दै आएको छ। तर इजरायलले त्यस्ता आक्रमणमा आफू संलग्न रहेको अस्वीकार गर्ने गर्छ। सिरियाली द्वन्द्वमा हिजबुल्लाहको संलग्नताले लेबनानमा साम्प्रदायिक तनाव बढाएको बताइन्छ। पछिल्लो समय भने गत अक्टोबर 7मा प्यालेस्टाइनी लडाकु समूह हमासले इजरायलमाथि गरेको अप्रत्याशित आक्रमणपछिको द्वन्द्वमा हिजबुल्लाह पनि अगाडि आएको हो। अक्टोबरको आक्रमणमा 1200 जना भन्दा बढी इजरायलीको ज्यान गएको थियो। त्यसपछि इजरायली सेनाले प्यालेस्टाइनी विद्रोही समूह हमास विरुद्ध आक्रमण सुरु गर्यो। इजरायली आक्रमणपछि हिजबुल्लाहले इजरायल विरुद्धको लडाईँमा सघाउन तयार रहेको जनाएको हो। 1992 यता हिजबुल्लाहको नेतृत्व हसन नसरल्लाहले गर्दै आएका छन्। हिजबुल्लाहलाई राजनीतिका साथै सैन्य सङ्गठनका रूपमा स्थापित गर्नको लागि उनको भूमिका उल्लेखनीय रहेको छ। नसरल्लाहको इरानी नेता आयातोल्लाह अली खामेनीसँग पनि निकै राम्रो सम्बन्ध रहेको छ। इरानका पहिलो सर्वोच्च नेता आयातोल्लाह रोहोल्लाह खामेनीले उनलाई 1981मा लेबनानमा इरानी प्रतिनिधि नियुक्त गरेका थिए। त्यसयता निरन्तर उनी लेबनानमा रहेको इरानी प्रतिनिधि छन्। इजरायलले हत्या गर्ने त्रासका कारण नसरल्लाह वर्षौंदेखि सार्वजनिक रूपमा देखिएका छैनन्, तर हिजबुल्लाह सङ्गठनभित्र भने उनी निकै सम्मानित छन्। आइतबारको आक्रमणपछि इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले हिजबुल्लाहमाथिको आक्रमण कथाको अन्त्य नभएको बताएका छन्। आइतबारको प्रतिआक्रमणमा आफ्नो देशको सेनाले इजरायली भूमिमा लक्षित गरी राखिएका हजारौं छोटो दूरीका रकेट ध्वस्त गरेको उनको दावी रहेको छ। तेल अभिभमा मन्त्री परिषदको राष्ट्रिय सुरक्षा सम्बन्धी बैठकमा बोल्दै नेतान्याहुले आफूहरूलाई चोट दिनेलाई चोट दिएरै जवाफ दिने नीति अङ्गीकार गरेको बताएका छन्। विदेश मन्त्री इजरायल काट्जले पनि आफ्नो देशले पूर्ण रूपको युद्ध नचाहेको बताएका छन्। इजरायलले आफ्ना नागरिक र भूगोलको रक्षाका लागि कदम चालिरहेको उनको भनाइरहेको छ। यद्यपि इजरायलले विकसित घटनाका आधारमा कदम चाल्ने उनले बताएका छन्।
अमेरिकी रक्षा मन्त्रालयले पनि प्रतिरक्षाका लागि इजरायलले चालेको कदमप्रति समर्थन जनाएको छ भने हमासले इजरायलमाथि हिजबुल्लाहको आक्रमण उचित भएको प्रतिक्रिया दिएको छ। दुई पक्षीय ठूलो युद्धको जोखिम भए पनि तत्कालका लागि इजरायल संयमित हुने देखिएको छ। पछिल्लो घटनासँगै हिजबुल्लाह र इजरायलबीच पूर्ण रूपमा युद्ध हुने सम्भावना भए पनि दुवै पक्षले त्यसलाई टार्न कोसिस गरिरहेको लेभन्ट इन्स्टिच्युट फर स्ट्राटेजिक अफेयर्सका सामी नेडरले बताएका छन्। भ्रष्टाचारका मुद्दा दायर गर्ने सन्दर्भमा 5 वर्षे हदम्याद राख्ने तयारीमा रहेको सरकार केही हच्किएको छ। चौतर्फी विरोधपछि हदम्याद बढाएर 10 वर्ष पुर्याउने तयारी भइरहेको बताइएको छ। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा दफावार छलफलमा रहेको भ्रष्टाचार निवारण ऐन संशोधन विधेयकमा 5 वर्षे हदम्याद राख्न नहुनेमा सांसदहरूले तीव्र दबाब दिँदै आएका थिए। सोही दबावका आधारमा ठूला तीन दलले हदम्याद केही खुकुलो बनाउने तर राख्ने तयारी गरेका हुन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि समितिमा केही दिन अघि बुझाएको सुझावमा हदम्याद राख्ने कुरा सांसदहरूको अधिकार भएको भन्दै 10 वर्षसम्म राख्दा उपयुक्त हुने बताएको थियो। अख्तियारका प्रमुख आयुक्त प्रेम राईले हदम्यादको कुरा सांसदहरूको अधिकार क्षेत्रभित्र रहेको भन्दै पन्छिने प्रयास गरेका थिए। संसदको राज्य व्यवस्था समितिको बैठकमा भदौ 7 गते उनले आयोगलाई आवश्यक ऐन बनाउने अधिकार संसदको भएको भन्दै यसबारे संसदले नै निर्णय गर्नुपर्ने बताएका थिए। अनुसन्धानमा 5 वर्षपछि हदम्याद राख्ने भनेर आएको छ। बिगो नलाग्नेमा यस्तो व्यवस्था प्रस्तावित रहेको छ, तर सरकारी सम्पत्तिको हानि नोक्सानीमा हदम्याद लाग्दैन, प्रमुख आयुक्त राईले भने। तथापि यो विषयमा धेरै विद्वानहरूले राय व्यक्त गरिसकेका छन्। संसदले नै यो विषयमा उचित निचोड निकाल्नु उपयुक्त हुन्छ। हाम्रो त्यस्तो हार्ड एन्ड फास्ट केही छैन। 5 वर्ष हदम्याद राख्दा ठूला भ्रष्टाचारका मुद्दामा अनुसन्धान नै नहुने भन्दै 40 सांसदले प्रस्तावित विधेयकमाथि संशोधन हालेका छन्। उनीहरूले हदम्याद हटाउन माग गरेका छन्, तर एमाले र नेपाली काङ्ग्रेससहित माओवादी केन्द्र पनि 10 वर्षसम्म हदम्याद राख्ने पक्षमा देखिएको राज्य व्यवस्था समितिका एक सदस्यले बताएका छन्। इजरायली आक्रमणका बीच लेबनानका कार्यवाहक प्रधानमन्त्री नजिब मिकातीले मन्त्रीहरूसँग आपतकालीन बैठक गरेका छन्। लेबनानको सरकारी समाचार एजेन्सीको रिपोर्ट अनुसार लेबनानका प्रधानमन्त्री माकातीले देशको दक्षिणी भागको अवस्थाबारे छलफल गर्न मन्त्रीहरूसँग आपतकालीन बैठक गरेका हुन्। बीबीसीका अनुसार बैठकमा प्रधानमन्त्री मकातीले बढ्दो अवस्था रोक्न आफू लेबनानका मित्रहरूसँग निरन्तर सम्पर्कमा रहेको बताएका छन्। उनले गाजामा युद्धविरामका लागि अन्तर्राष्ट्रिय समुदायले गरिरहेको प्रयासलाई लेबनानले समर्थन गर्ने कुरामा जोड दिए। चालु आर्थिक वर्षको पहिलो महिना साउनमा नेपालको निर्यात घट्दा व्यापार घाटा 0.38% बढेको छ। साउनमा 1 खर्ब 28 अर्ब 37 करोड रुपैयाँको वस्तु आयात भएको भन्सार विभागले जनाएको छ। साउनमा 12 अर्ब 22 करोड 61 लाख रुपैयाँको वस्तु निर्यात भएको भन्सार विभागले सार्वजनिक गरेको चालु आर्थिक वर्षको पहिलो महिनाको वैदेशिक व्यापार सम्बन्धी तथ्याङ्कमा उल्लेख रहेको छ। साउनमा 1 खर्ब 16 अर्ब 15 करोड 9 लाख रुपैयाँको व्यापार घाटा भएको विभागको भनाइरहेको छ। गत आर्थिक वर्षको साउन महिनाको तुलनामा चालु आर्थिक वर्षको आयात र निर्यात घटेको छ। आयात 0.67 र निर्यात 9.63% घटेको विभागले जनाएको छ। गत आर्थिक वर्षको साउनमा 1 खर्ब 29 अर्ब 23 करोड रुपैयाँको वस्तु आयात र 13 अर्ब 52 करोड रुपैयाँको वस्तु निर्यात भएको थियो। गत आर्थिक वर्षको साउनमा निर्यात 8.65 र आयात 1.56% घटेको थियो। जबकि चालु आर्थिक वर्ष आयातमा 0.67% मात्रै घटेको हो। गत आर्थिक वर्षको साउनको तुलनामा यस वर्षको साउनमा निर्यात घट्ने क्रम 0.98% बढेको छ। इजरायली सेनाले आफ्नो लडाकु विमानले लेबनानमा रहेको हिजबुल्लाहको स्थानमा आक्रमण गरिरहेको बताएको छ। इजरायलले हिजबुल्लाहको मिसाइल र रकेट फायरिङ गतिविधि पत्ता लागेपछि यो कदम चालेको जनाएको छ। इजरायल डिफेन्स फोर्सका प्रवक्ता ड्यानियल हगारीले भने, हामीले हिजबुल्लाहको मिसाइल र रकेट आक्रमणलाई पन्छ्याउन आत्मरक्षाका लागि लेबनानमा आक्रमण गरेका छौँ। इजरायलले लेबनानमा आक्रमण गर्नुअघि सर्वसाधारणलाई हिजबुल्लाह क्षेत्रबाट तुरुन्तै बाहिरिन चेतावनी दिएको पनि बताइएको छ। करिब 3 दिन अघि इजरायली सेनाले दक्षिणी लेबनानमा हिजबुल्लाहका 10वटा स्थानलाई निशाना बनाएको थियो। इजरायली लडाकु विमानहरूले लेबनानभित्रका हतियार भण्डार र सैन्य भवनहरूलाई निशाना बनाएका छन्।
लेबनानको स्वास्थ्य मन्त्रालयले आक्रमणमा एकजनाको मृत्यु भएको र 30 जना घाइते भएको बताएको छ। यी आक्रमणहरूको जवाफमा हिजबुल्लाहले गोलान हाइट्स क्षेत्रमा 50 भन्दा बढी मिसाइलहरू प्रहार गरेको थियो। हिजबुल्लाहले आफ्ना सैन्य कमान्डर फुआद शुक्रको हत्याको बदला लिन इजरायलमा ड्रोन र मिसाइल आक्रमण गरेको बताएको छ। यसैबीच इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले आफ्नो मन्त्री परिषदको आपतकालीन सुरक्षा बैठक बोलाएका छन्। ओमानका विदेश मन्त्री Sayyid Badr bin Hamad bin Hamood Albusaidi नेपालको 2 दिने औपचारिक भ्रमणका लागि आज नेपाल आउने भएका छन्। उनी परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाको निमन्त्रणामा 2 दिनका लागि भदौ 10 र 11 गते काठमाडौँ आउन लागेको मन्त्रालयले जनाएको छ। भ्रमणका दौरान दुई विदेश मन्त्रीबीच नेपाल ओमान सम्बन्ध र अन्य विविध विषयमा द्विपक्षीय भेटवार्ता तथा छलफल हुने बताइएको छ। ओमानका विदेश मन्त्रीले भ्रमणका अवसरमा राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री केपी शर्मा ओली र अन्य दलका नेताहरूसँग छुट्टा छुट्टै शिष्टाचार भेट गर्ने बताइएको छ। उनी भदौ 11 गते काठमाडौँबाट स्वदेश फर्किने कार्यतालिका रहेको छ। ब्राजिलमा नेपाली सहित अन्य केही देशका आप्रवासीहरू अलपत्र परेको खबर आएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले छापेको खबरका अनुसार नेपाल, भारत र भियतनामका सयौं आप्रवासी अलपत्र परेका छन्। उनीहरू हप्तौंदेखि साओ पाउलो अन्तर्राष्ट्रिय विमानस्थलमा फँसेका छन्। ब्राजिललाई स्टप ओभर बनाएर त्यहाँबाट अमेरिका वा क्यानाडा जाने भनेर ती आप्रवासी सो विमानस्थलमा ओर्लिएका थिए। ब्राजिलको दक्षिणी राज्य रियो ग्रान्डी do सुलमा भारी वर्षापछि अवस्था झन खराब बन्दै गएको बताइएको छ। सोमबारदेखि ब्राजिलको भिजा नभइकन कुनै अन्य देशमा जाने विदेशी यात्रुहरूले ब्राजिल नओर्लिकन सिधै आफ्नो गन्तव्यमा यात्रा गर्नुपर्ने वा आफ्नो देश फर्कनुपर्ने भन्दै ब्राजिलको सार्वजनिक सुरक्षा मन्त्रालयले बुधबार घोषणा गरेको थियो। अमेरिका र क्यानाडा जाने यात्रुहरूले ब्राजिललाई स्टप ओभरको रूपमा प्रयोग गर्ने क्रम बढेपछि बिना भिजा साओ पाउलो आउने यात्रुहरूलाई ब्राजिलमा बस्न नदिन यो नियम ल्याइएको हो। यो नियम साओ पाउलामा पहिलादेखि नै बसिरहेका आप्रवासीका लागि लागू हुन्छ कि हुँदैन भन्ने चाहिँ स्पष्ट भएको छैन। आप्रवासीहरूलाई निषेधित क्षेत्रमा राखिएको छ। यो ठाउँमा नुहाउने, खाने र सुत्ने व्यवस्था समेत राम्रो नभएको बताइएको छ। साना बालबालिका र किशोर किशोरीहरू जाडोमा कम्बल बिना बस्न बाध्य भएको बताइएको छ। आप्रवासीहरूको मानव अधिकार उल्लङ्घन भइरहेको भेटिएको भन्दै यसले ती व्यक्तिका स्वास्थ्यमा पनि नकारात्मक असर परिरहेको पब्लिक डिफेन्डरको कार्यालयले बताएको छ। राज्यको प्रणाली नै ह्याक गरी एक व्यक्तिले आफ्नो मृत्यु भएको नक्कली प्रमाणपत्र तयार पारेका छन्। सन्तानको पालन पोषणका लागि तिर्नुपर्ने खर्चबाट बच्न उनले राज्यको डेटाबेस ह्याक गरी आफूलाई मृतक व्यक्तिको सूचीमा राखेका हुन्। यो घटना अमेरिकाको हो। केन्टकी सहरका 39 वर्षीय जेसी किप्फले आफ्नै मृत्युको फर्जी प्रमाणपत्र बनाएको भेटिएपछि अमेरिकी न्याय विभागले करिब 7 वर्षको जेल सजाय सुनाएको युएसएस टुडेले लेखेको छ। विभागका अनुसार किप्फले जनवरी 2023मा हवाईको डेथ रजिस्ट्री सिस्टममा अर्कै राज्यको चिकित्सकको युजर नेम र पासपोर्ट प्रयोग गरी आफ्नो मृत्यु प्रमाणित गराएका थिए। यसकारण किप्फलाई विभिन्न सरकारी डेटाबेसहरूमा मृतकको रूपमा दर्ता गरिएको थियो। उनले अन्य राज्यहरूको मृत्यु दर्ता प्रणाली र निजी व्यापार नेटवर्कहरूमा समेत घुसपैठ गरेको र चोरी गरिएका डेटालाई डार्क वेबमा बेच्न प्रयास गरेका थिए। अमेरिकाको पूर्वी केन्टकीका वकिल कार्लटन एस सियर चतुर्थले भनेका छन्, जेसी किप्फले आफ्नो बालबच्चा पालन पोषण खर्च तिर्ने दायित्वबाट बच्ने अक्षम्य लक्ष्यको आधारमा ठगी र विनाशकारी प्रयास गरेका छन्। यो घटनाले अपराधीहरूका कम्प्युटरहरू कति खतरनाक हुन सक्दछन् र अनलाइन सुरक्षा कति महत्त्वपूर्ण छ भनेर देखाइएको छ। किप्फको 2008मा वैवाहिक सम्बन्ध टुटेको थियो। छोराछोरीको पालन पोषणको जिम्मा लिएका उनले पूर्व पत्नीलाई $1,16,000 भन्दा बढी तिर्न बाँकी रहेको थियो। त्यसैबाट बच्न सिस्टममा प्रवेश गरी आफ्नो मृत्यु दर्ता गराएको उनले स्वीकारेका छन्। किप्फले आफ्नो सजायको 85% अवधि जेलमा काट्नुपर्नेछ भने रिहाईपछि पनि 3 वर्षसम्म अमेरिकी प्रोबेसन कार्यालय युएस प्रोबेसन अफिसको निगरानीमा रहनुपर्नेछ। सरकारी र व्यापारिक कम्प्युटर प्रणालीमा क्षति पुर्याएको तथा बच्चा पालन पोषण खर्च नतिरेकाले उनलाई कुल $1,95,000 जरिमाना समेत सुनाइएको छ। यमनको तटमा आप्रवासीको डुङ्गा पल्टिँदा 13 जनाको मृत्यु भएको छ। घटनामा 14 जना बेपत्ता भएको बताइएको छ। जिबुटीबाट प्रस्थान गरेको डुङ्गामा 25 जना इथोपियाली आप्रवासी र 2 यमनी नागरिक रहेको आप्रवासीका लागि अन्तर्राष्ट्रिय सङ्गठन आइओएमले जनाएको छ।
घटनामा 11 पुरुष र 2 महिलाको शव फेला परेको छ। बाँकी बेपत्ताको खोजी कार्य जारी रहेको आइएमओले जनाएको छ। डुङ्गा पल्टिनुको कारण स्पष्ट भएको छैन। आइओएमले द्वन्द्व, गरिबी र जलवायु सम्बन्धी चुनौती लगायत अनियमित बसाइँ सर्ने मूल कारणको समाधान गर्न सबै पक्षलाई आह्वान गरिरहेको छ। बङ्गलादेशमा सरकारी जागिरमा आरक्षणको विरोधबाट सुरु भएर शेख हसिनाको राजीनामासम्म पुगेको हिंसात्मक आन्दोलन अहिले रोकिएको छ, तर त्यहाँ तनाव भने कायमै रहेको छ। विरोध प्रदर्शन चर्किँदै गएपछि पूर्व प्रधानमन्त्री हसिनाले त ज्यान जोगाउन राजीनामा दिएर भारत गइन्, तर उनले देश छाडेपछि उनी निकटस्थहरूलाई कडा कारबाही भइरहेको छ। प्रहरीले अवामी लीगका धेरै पदाधिकारी र हसिनाको अपदस्थ सरकारका मन्त्रीमाथि कडा कारबाही गरिरहेको छ। अब यो सूचीमा देशका पूर्व कपडा तथा जुट मन्त्री गुलाम दस्तगीर गाजीको नाम पनि थपिएको छ। प्रहरीले आइतबार झिसमिसे बिहान हुनु अगाडि नै 76 वर्षका गाजीलाई पक्राउ गरेको छ। स्थानीय पत्रिका पल्टनले प्रहरी चौकीका इन्चार्ज मुल्ला मोहम्मद खालिद हुसेनलाई उद्धृत गर्दै बताए अनुसार गाजीलाई राजधानी ढाकाको पियर गोली क्षेत्रको एउटा घरबाट बिहान 3 बजेतिर समातेर लगेको थियो। त्यसपछि ढाका महानगरीय प्रहरीले गाजीलाई गुप्तचर शाखा डीबीको कार्यालयमा लगेको थियो। त्यसपछि उनी पक्राउ परेका हुन्। गाजीलाई पक्राउ गर्नुको विशेष कारण खुलाइएको छैन, तर गाजी र हसिना समेत गरी 105 जनामाथि रूपगञ्ज प्रहरी थानामा ज्यान मार्ने उद्योगमा मुद्दा दर्ता भएको छ। शनिबार ढाकाको एक अदालतले निजी उद्योग सल्लाहकार सलमान अफ रहमान, पूर्व कानुन मन्त्री सिन हक, पूर्व समाज कल्याण मन्त्री दिपु मोनी समेतका चर्चित व्यक्तिलाई मृत्यु मामिलामा सोधपुछका लागि हिरासतमा लिएको थियो। यी तीन बाहेक पूर्व प्रमुख सचेतक ASM Firoz, major general Jiwal असाहलाई पनि हत्या मुद्दामा पूर्वपक्षका लागि थुनामा राखिएको छ। रुसको प्राइभेट आर्मी वाग्नर समूहका प्रमुख एभगेनी प्रिगोजिनको मृत्यु भएको एक वर्ष पुरा हुँदैछ। प्रिगोजिनको अप्रत्याशित मृत्युको अब एक वर्ष बितिसक्दा पनि सो समूहमा आबद्ध रहेका भाडाका लडाकु तथा सैनिकहरूको अवस्था हाल के कस्तो छ भन्ने पुष्टि छैन। ती लडाकुहरू युक्रेन, सिरिया र अफ्रिकाका केही भागहरूमा सक्रिय रहेका थिए। बीबीसीले वाग्नर समूहका पूर्व लडाकु तथा अन्य सम्बन्धित व्यक्तिहरूसँग कुरा गरी प्रिगोजिनको विमान दुर्घटनामा मृत्यु र रुससँग भएको सम्झौता पश्चात यो समूहका लडाकुहरूको अवस्था के छ भन्ने बुझ्ने प्रयास गरेको थियो। सन् 2023को सेप्टेम्बर महिना निलो आँखा भएका एक युवक टर्कीको इस्तानबुल विमानस्थलको चेक इन काउन्टरमा उभिरहेका थिए। काफाया अर्थात् गलबन्दी ओढेका ती युवक जाने प्रयासमा थिए। उनको उद्देश्य कुनै अन्य अफ्रिकी देशमा गएर जागिर गर्नु थियो। ती युवक वाग्नर समूहका पूर्व लडाकु रहेका थिए। यी समूहको नियन्त्रणमा करोडौं डलरका कम्पनी तथा परियोजनाहरू पनि रहेका छन्। यो समूह सिरिया, माली, मध्य अफ्रिका, सुडान र लिबियामा सक्रिय रहँदै आएको छ। रुसले युक्रेनमाथि आक्रमण गर्दा वाग्नर समूहका लडाकुहरूले महत्त्वपूर्ण भूमिका खेलेका थिए। ब्रिटेनको रक्षा मन्त्रालयको एक अनुमान अनुसार युक्रेनमा वाग्नर समूहका लगभग 50,000 लडाकुहरू रहेका थिए। बीबीसीले प्राप्त गरेको एक सूची अनुसार यी लडाकुहरूमध्ये लगभग 20,000 बाखमुतको युद्धमा मारिएका थिए। यीमध्ये अधिकांश पूर्व कैदी रहेका थिए। प्रिगोजिनले सन् 2023को मे महिनामा हतियारको अभाव भएकोमा रुसी रक्षा मन्त्रालयलाई आरोप लगाउँदै युद्धको मोर्चामा रहेका आफ्ना लडाकुहरूलाई फिर्ता हुन आदेश दिएका थिए। गलबन्दी पहिरिएका ती युवक चाहिँ त्यसबेला त्यहाँबाट निस्कन सफल भए। भागेर हिँडेका उनलाई टेलिग्राममा एक सन्देश प्राप्त भयो, जसमा न्यायको लागि सहभागी हुन अपिल गरिएको थियो। युक्रेनको विरुद्धको युद्धमा सक्रिय वाग्नर समूह एक समय रुसी राष्ट्रपति पुटिनको विरोधी बनिसकेको थियो। वाग्नर समूहले पुटिनको विरोधमा आक्रामक रवैया अपनाउँदा ती युवक पनि सोही समूहमा सक्रिय थिए, जो अहिले देश छाडेर बाहिर निस्कन सफल भएका छन्। उनले अन्तिम पटक प्रिगोजिनलाई त्यसबेला देखेका थिए जतिबेला प्रिगोजिनले कारमा कतै जाँदै गर्दा सेल्फीको लागि पोज दिइरहेका थिए। वाग्नर समूहले मस्कोतर्फको मार्च गर्ने घोषणा गरेको थियो, तर पछि यो मार्च रोकियो। रुसी राष्ट्रपति पुटिन र प्रिगोजिन बीच सम्झौता भयो, जसमा वाग्नर समूहका लडाकुहरू रुसी सेनामा सामेल हुन सक्ने वा प्रिगोजिनसँग बेलारुस जान सक्ने विकल्प उपलब्ध रहेको थियो। त्यो बेला नै आफूले अब वाग्नर समूहमा आफ्नो करियर समाप्त भएको कुरा बुझेको ती युवक बताउँछन्। उनका अनुसार यो सम्झौताको कार्यान्वयनमा लापरवाही गर्न थालियो। केही बेलारुस गए भने कोही अन्तै। भविष्य अनिश्चित भएपछि उनले पनि आफ्नो लागि निर्णय लिए र देश छाडे।
उक्त सम्झौता भएको 2 महिनापछि अगस्त 23मा मस्को उत्तरी क्षेत्रमा निजी जेट दुर्घटनामा प्रिगोजिनको मृत्यु भयो। यो दुर्घटनामा प्रिगोजिनसहित वाग्नर समूहका धेरै सदस्यको मृत्यु भएको थियो। रुसले यो घटनामा आफ्नो कुनै भूमिका नरहेको दावी गर्यो, तर वाग्नर समूहका लडाकु तथा अरू धेरै मानिसहरू यो घटनामा रुसकै हात रहेको विश्वास गर्दछन्। ती युवाले भने, जब उनीहरूले प्रिगोजिनको हत्या गरे त्यसपछि रुसमा मेरा लागि केही बाँकी थिएन। सो घटनापछि उनले विकल्पहरूको खोजी गर्न थालेका थिए। ती युवकको वैध पासपोर्ट थियो, केही बचत रकम पनि थियो र युद्धको अनुभव पनि। उनी सिरिया जाने निधो गरे, जहाँ उनले विगतमा लडेका थिए। सिरियामा रहेका लडाकुहरूलाई पनि रसियन आर्मीमा सामेल हुने प्रस्ताव गरिएको थियो। वाग्नर समूहका एक पूर्व लडाकुले भने, लडाकुहरूको सामु दुई विकल्प थिए, सेनामा जागिर खानु वा भाडामा जानु। प्रधानमन्त्री केपी शर्मा ओलीले ट्रङ्क तथा डेडिकेटेड महसुल विवादमा सरकारको धारणा स्पष्ट पार्दै रेकर्डमा देखिएको महसुल एक रुपैयाँ पनि छुट दिन नहुने बताएका छन्। सामाजिक सञ्जाल फेसबुकमा आइतबार साँझ एक टिप्पणी लेख्दै प्रधानमन्त्री ओलीले 9 वर्षसम्म महसुल विवाद लम्ब्याएर किन 16 अर्ब छुट दिएको भन्दै प्रश्न गरेका छन्। केही सञ्चार माध्यम र सामाजिक सञ्जालमा डेडिकेटेड फिडर र ट्रङ्क लाइन उपभोक्ताबाट सरकारले महसुल उठाउन खोजिरहेको छैन भन्ने बारम्बार प्रश्न आइरहेको छ। प्रधानमन्त्रीले भनेका छन्, तर सरकारको कुरा यत्रो 9 वर्षसम्म किन 21 अर्ब 88 करोड रुपैयाँ महसुल उठाइएन, किन 16 अर्ब छुट दियो भन्ने रहेको छ। उद्योग बन्द नगरी रोजगारी र उत्पादनमा असर नपुर्याई उद्योगहरूबाट बक्यौता उठाइनुपर्छ। रेकर्डमा देखिएको महसुलमा एक रुपैयाँ पनि छुट दिनु हुँदैन। 9 वर्षसम्म 22 अर्ब रुपैयाँ किन उठाइएन भन्ने कुराको जवाफ पनि खोजिनुपर्छ। लोड सेडिङका बेला उद्योगीहरूले बिजुली प्रयोग बापत ट्रङ्क तथा डेडिकेटेड फिडरका रूपमा प्रिमियम शुल्क तिर्नुपर्ने भन्दै विद्युत प्राधिकरणले वर्षौंपछि अर्बौं रुपैयाँको छुट बिल उठाएपछि उद्योगीहरू विरोधमा उत्रिएका थिए। आफूहरूले डेडिकेटेड फिडर बापत प्रिमियम लाग्ने गरी बिजुली उपयोग गरेको प्रमाण स्वरूप टिओडी मिटरको डाटा दिइनुपर्ने उनीहरूको माग रहेको छ। प्राधिकरणले भने प्रमाण दिन सकेको छैन। प्रचण्ड प्रधानमन्त्री रहेका बेला सरकारले पूर्व न्यायाधीश गिरीश चन्द्रलालको संयोजकत्वमा न्यायिक आयोग गठन गरी छानबिन गरेको थियो। आयोगले डेडिकेटेड महसुल निर्धारण हुनु अगाडि लोड सेडिङ अन्त्य भएपछि प्राधिकरणले पठाएको बिल गैर कानुनी रहेको भन्दै त्यस अवधिको महसुल लिन नमिल्ने सिफारिस गरेको थियो। आयोगले महसुल निर्धारण भएको 2072 माघदेखि 2075 वैशाखसम्म अवधिको महसुल विद्युत प्रयोग गरेको अवधि यकिन गरी पुनः गणना गरी उठाइनुपर्ने सिफारिस गरेको थियो। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। तबसम्मको लागि यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै म विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।